हेलो नमस्कार, झोरले स्वागत छ गाउँघर च्यानलमा तपाईहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। आज पनि केही दिनको अन्तरालपछि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु र मैले चाहिँ अलि व्यस्तताको कारणले गर्दा नियमित रूपमा भिडियोहरू चाहिँ ल्याउन पाएको छुइनँ। अब त्यस्तै हो, अफिस जानुपर्छ, फेरि घर आएपछि कामहरू, अलि व्यस्तता नै भएको कारणले गर्दा चाहिँ अलि ढिलो ढिलो मैले भिडियोहरू लिएर आइरहेको छु। तैपनि तपाईहरूले मिठो माया र साथ दिइरहनु भएको छ, जसको लागि चाहिँ म एकदमै खुसी छु र तपाईहरू सम्पूर्ण मेरो साथीहरूलाई चाहिँ म हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी सदैव साथ सपोर्टको लागि चाहिँ म अपेक्षा गर्दछु र आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गर्नुहोला र मैले सुधार गर्नुपर्ने कमी कमजोरीहरूमा पनि के कसरी चाहिँ अगाडि बढ्न सकिन्छ कमेन्ट गरिदिनुहोस् है त। र हाम्रो गाउँले जीवनहरू चाहिँ अहिले के कसरी बितिरहेको छ भनेर चाहिँ म आजको दिन चाहिँ भिडियो बनाउन गइरहेको छु। अनि हाम्रो चाहिँ त्यस्तै हो, घर आएपछि कामहरू अनि मेलापातमा कामहरू नै रहेको छ। र आज चाहिँ हामीले चाहिँ कोदोको बिउ राख्नुपर्ने छ। अस्ति नै दुई ठाउँ चाहिँ राखिसकेको छौँ अनि आज फेरि अर्को ठाउँमा चाहिँ कोदोको बिउ राख्नुपर्ने छ। अनि अहिले चाहिँ यहाँनिर यो चाहिँ सानो खालको आल्चा हो कि, यो चाहिँ एकदमै मिठो हुन्छ, पाक्दै पनि रहेछ। अनि यो चाहिँ हामी चाहिँ आल्चा खान लागेको। यो चाहिँ हाम्रो आजको खाजा रहेको छ। अनि आजको खाजामा चाहिँ चाम्रे अनि त्यस पछाडि चाउचाउ अनि आलुदम रहेको छ। अनि हामी चाहिँ खाजा खाँदैछौँ। अब यतातिर चाहिँ हाडे लसुन कस्तो मजाले फुलिराखेको छ। यो चाहिँ हाडे लसुन भन्छौँ है हाम्रो गाउँघरतिर। तपाईँहरूको ठाउँतिर चाहिँ के भन्नुहुन्छ होला यसलाई? अनि यो चाहिँ बिक्री पनि हुन्छ कि, यसको चाहिँ जरामा चाहिँ पुरै त्यो प्याज जस्तो फलेको हुन्छ कि, अनि त्यो चाहिँ बिक्री हुन्छ। यो हाडे लसुन चाहिँ बिक्री हुन्छ नि त। त्यही भएर पहिला पहिला हामी सानो सानो हुँदाखेरि चाहिँ हाडे लसुनलाई खनेर अनि मजाले केलाएर उसिनेर चाना काटेर घाममा सुकाउँथ्यौँ अनि त्यस पछाडि बिक्री गर्थ्यौँ। अनि बिक्री गरेर आएको पैसाले चाहिँ कपी, पेन्सिल, डटहरू अनि ज्यामिति बक्सहरू किन्थ्यौँ कि। कति धेरै हामी चाहिँ कति रहर लाग्ने कि, अनि कहाँ कहाँ डोको बोकेर अनि कुटे बोकेर चाहिँ हामी यो हाडे लसुन खन्नको लागि जान्थ्यौँ। मलाई चाहिँ यो हाडे लसुन फुलेको देख्दाखेरि चाहिँ कस्तो पहिलाको बालापनको याद आउँछ। अनि यता चाहिँ यो हाम्रो मकैबारी अब दोहोऱ्याउने बेला हुनु आँटेको छ। अनि हामी चाहिँ कोदोको बिउ राखिसके पछाडि चाहिँ यो मकै चाहिँ फेरि दोहोऱ्याउनु थाल्नुपर्ने छ। यो चाहिँ फौजी किराले चाहिँ कस्तो मकैलाई खाएको रहेछ कि, हाम्रो ठाउँतिर पनि यो समस्या चाहिँ अहिलेसम्म नै छ है, कति धेरै खाएको छ। अनि हाम्रो चाहिँ यो चाहिँ बिउबारी कोदोको बिउ राख्दैछौँ हामी यहाँनिर। घर छेउको बारीमा चाहिँ बिउ राखिसकेर फेरि तल बिउ राख्न जानुभएको छ सबैजना। म चाहिँ यहाँनिर घरमा पानी लिनु आएको, अनि म चाहिँ चिसो पानी लगेर अब फेरि मेलोतिर जानुपर्ने छ।